नमस्कार। रेडियो कार्यक्रम पर्यावरणीय कृषि चौतारीको छैटौं अङ्कमा प्राविधिक साथी दीर्घराज छन्तेलसँगै म कृष्ण शर्माको तपाईलाई हार्दिक स्वागत छ। हिन्दू नेपालीहरूको दोस्रो ठूलो महान चाड तिहार भर्खरै सकिएको छ। यो तिहार पर्व तपाई र तपाईको परिवारजनका लागि साँच्चीकै स्मरणीय र उपलब्धिमूलक रह्यो होला भन्ने हाम्रो विश्वास छ। रेडियो कार्यक्रम पर्यावरणीय कृषि चौतारी डीसीए नेपालको आर्थिक सहयोगमा लिबर्ट र सोसेक नेपालद्वारा सञ्चालित ग्रीन कर्णाली परियोजनासँगको सहकार्यमा जागरण एफएम सुर्खेतले तयार पारेको हो। कार्यक्रम पर्यावरणीय कृषि चौतारी जागरण एफएमसँगै दैलेखको रेडियो ध्रुवतारा र ज्वाला एफएमबाट पनि हरेक साताको शनिबार बिहान 7:30 बजेदेखि करिब आधा घण्टासम्म एकैसाथ प्रसारण हुन्छ। साथै जागरण एफएमको फेसबुक पेज र युट्युबमा गएर तपाईले चाहेको जुनसुकै समयमा पनि कार्यक्रम पर्यावरणीय कृषि चौतारी सुन्न सक्नुहुन्छ। ग्रीन कर्णाली परियोजना डेनिडाको आर्थिक सहयोगमा ड्यानचर्च एड डीसीए नेपाल मार्फत सञ्चालित 5 वर्षीय अवधि रहेको परियोजना हो। हाल यो परियोजना सुर्खेत, दैलेख र अछाम जिल्लामा लागू गरिएको छ। कर्णाली नदी तटीय क्षेत्रका साना किसान, विशेष गरी महिला तथा युवाहरूको जलवायु र लैङ्गिक उत्तरदायी कृषि प्रणाली तथा हरित उद्यमहरूको प्रवर्धन मार्फत दिगो र उत्थानशील जीविकोपार्जन निर्माण गर्नु यस परियोजनाको मुख्य उद्देश्य हो। परियोजनाले लक्षित समुदायहरूको जलवायु उत्थानशील कृषि सम्बन्धी क्षमता अभिवृद्धि, कृषि अभ्यासहरू, जलवायु मैत्री प्रविधिको प्रदर्शन प्रवर्धन गर्दै पर्यावरणीय कृषि गाउँहरूको विकास गर्न सरकारी र गैर सरकारी सरकारवालाहरूसँगको समन्वय, सहकार्य र साझेदारीमा विभिन्न गतिविधि सञ्चालन गर्दै आइरहेको छ। साथै स्थानीय ज्ञान सिपमा आधारित दिगो कृषि प्रणालीका आयामहरूको अभिलेखीकरण गर्नुका साथै नीतिगत पैरवी र वकालत गर्दै आइरहेको छ। यस ग्रीन कर्णाली परियोजनासँगको सहकार्यमा सञ्चालित कार्यक्रम पर्यावरणीय कृषि चौतारीमा हामीले नेपालको कृषि खाद्य प्रणालीमा जलवायु परिवर्तनले पारेको प्रतिकूल प्रभावलाई उत्थानशील बनाउनका निम्ति यस रेडियो कार्यक्रममा पर्यावरणीय कृषि सम्बन्धी ज्ञान, अभ्यास र सम्भावना एवं सफल उदाहरण जस्ता विषयवस्तुहरूबारे चर्चा परिचर्चा गर्दछौं। यसअघिका कार्यक्रमहरूमा हामीले जलवायु परिवर्तनका असरहरू र तिनका समाधानका रूपमा दिगो तथा पर्यावरणीय कृषि अभ्यासबारे छलफल गर्यौं। त्यस क्रममा माटोको स्वास्थ्य, जैविक किरा रोग व्यवस्थापन, कृषि जैविक विविधता र स्थानीय बिउ प्रणालीको महत्व र जुम्लाको तातोपानीमा स्थापित सामुदायिक बिउ बैंकको बारेमा त्यहाँका अध्यक्षको भनाइसँगै छलफल पनि गरेका थियौं। आज पनि हामी पर्यावरणीय कृषिमा रैथाने ज्ञान, सामाजिक मूल्य र खानपिन संस्कार प्रणालीको परिचय, महत्व, आवश्यकता आदिबारे तयार पारिएको एक अध्ययनमूलक रेडियो सामग्री पर्यावरणीय कृषिमा रैथाने ज्ञान, सामाजिक मूल्य र खानपिन संस्कार प्रणालीप्रति सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 करेखोलाका किसानहरूको बुझाइ, अभ्यास र अनुभवमा आधारित केही भनाइहरू र कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन तथा प्रशिक्षण केन्द्र कर्णाली प्रदेश सुर्खेतका प्रमुख कृषि विज्ञ धनबहादुर कठायतसँगको कुराकानी लगायतका सामग्री समावेश गर्नेछौँ। तपाई भने कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने भरपूर आशा पनि लिएका छौँ। कार्यक्रमको सुरुवातमा भने हामी पर्यावरणीय कृषिमा रैथाने ज्ञान, सामाजिक मूल्य र खानपिन संस्कार प्रणालीको परिचय, महत्व र आवश्यकता आदिबारे तयार पारिएको एक अध्ययनमूलक रेडियो सामग्री सुनौ है त। रैथाने ज्ञान भन्नाले किसानहरूले पुस्तौंदेखि अभ्यास, अनुभव र अवलोकनका माध्यमबाट सिकेका कृषि सम्बन्धी सिप, प्रविधि र ज्ञान प्रणालीलाई जनाउँछ। यो ज्ञान कुनै विद्यालय वा औपचारिक पाठ्यक्रमबाट मात्र नभई जीवन र प्रकृतिसँगको प्रत्यक्ष सम्बन्धबाट उत्पन्न हुन्छ। नेपालको ग्रामीण समुदायमा किसानहरूले हावापानी, माटो र भू आकृतिक अवस्था अनुसार बाली छनौट गर्ने, मौसमी परिवर्तनसँग तालमेल मिलाउने र प्राकृतिक स्रोतहरूको संरक्षण गर्ने परम्परागत तरिका आजसम्म पनि अपनाउँदै आएका छन्। उदाहरणका रूपमा गाई, भैँसी र बाख्राको गोबर, पिसाब, खरानी र असुरोको पात जस्ता जैविक सामग्रीहरू प्रयोग गरी घरमै मल तयार पार्ने चलन अझै पनि जीवित छ। रोग किरा नियन्त्रणका लागि स्थानीय जडीबुटी प्रयोग गर्ने जस्तै टिमुर, निम, धतुरोको बोक्रा उमालेर कीटनाशक बनाउने प्रथा अहिले पनि सामान्य छ। स्थानीय बालीहरू जस्तै मकै, कोदो, फापर, धान र गहुँ तथा तरकारीका बिउ बिजन पनि आफ्नै खेतबारी छनौट गरी सुरक्षित राख्ने परम्परा यद्यपि अझै पनि विद्यमान छ। यी अभ्यासहरूले जैविक विविधता जोगाउने मात्र नभई किसानहरूलाई आत्मनिर्भर र वातावरण मैत्री उत्पादन प्रणालीमा समेत अगाडि बढाउन सहयोग गर्छन्। रैथाने ज्ञानले जलवायु परिवर्तनका नकारात्मक असरहरूको सम्मान गर्न, उत्पादन लागत घटाउन र समुदायमा रहेका स्थानीय स्रोतहरूको सदुपयोग गर्न महत्वपूर्ण भूमिका खेल्दछ।
अब कुरा गरौं सामाजिक मूल्यको। हाम्रो गाउँ समाजमा खेती केवल व्यक्तिगत काम मात्र नभई सामूहिक जीवनशैलीको एउटा हिस्सा पनि हो। हाम्रो ग्रामीण भेगमा प्रचलित अर्म पर्म, ऐँचो पैँचो, बिउ बिजन साटासाट र गोठमेलमा हातेमालो गर्ने परम्पराहरू यसका उत्कृष्ट उदाहरणहरू हुन्। स्थानीय स्रोतहरू जस्तै वन जंगल, पानीको सामूहिक प्रयोग र संरक्षणका लागि स्थानीय समुदायमा आधारित समितिहरू यसको अर्को उदाहरण हुन्। यस्ता अभ्यासहरूले समुदायमा सहकार्य र एकताको भावना बलियो बनाउँछ, जसले श्रम र स्रोतको न्यायसंगत बाँडफाँड पनि सुनिश्चित गर्छ। उदाहरणका लागि धान रोपाईको समयमा छिमेकीहरू एक अर्काको बारीमा पालै पालो गएर रोपाईमा सहयोग गर्दछन्। यो केवल कामको सजिलो उपाय मात्र होइन, सामूहिक खुसी र सामाजिक सम्बन्ध सुदृढ गर्ने माध्यम पनि हो। यस्ता सामाजिक मूल्यहरूले कृषिमा सामुदायिक स्वामित्व, साझेदारी र विश्वासको संस्कार समेत विकास गर्छन्। फलस्वरूप कृषि प्रणाली आत्मनिर्भर, समावेशी र न्यायपूर्ण बन्छ, जसले ग्रामीण समाजको स्थायित्व र उत्पादन क्षमतामा दीर्घकालीन योगदान पुर्याउँछ। अब अन्त्यमा कुरा गरौं खानपान र संस्कार प्रणालीको। खानपान संस्कार भन्नाले स्थानीय कृषि उत्पादनसँग जोडिएका परिकार, परम्परा, चाडपर्व र सांस्कृतिक अभ्यासहरूलाई जनाउँछ। यो केवल खानपानको विषय नभई समाजको पहिचान, पोषण र आत्मनिर्भरताको प्रतीक पनि हो। नेपालमा प्रत्येक चाडपर्व र मौसमी अवसर कृषि उत्पादनसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। जस्तै असार 15मा दही चिउरा खाने चलन धान रोपाईसँग सम्बन्धित कृषि पर्व हो, जसले किसानहरूको मेहनत र आशा दुवैलाई सम्मान गर्छ। माघे संक्रान्तिमा तिलका लड्डु, घिउ र चाकु खाने चलनले तेल बाली र मौसमी स्रोतहरूको उपयोग दर्शाउँछ। तिहारमा सेलरोटी, अन्के, अन्नपूर्ण देवीको पूजा आदि परम्पराहरूले स्थानीय अन्न र संस्कृतिको महत्व उजागर गर्छन्। यी परम्पराहरूले स्थानीय बालीको संरक्षण र निरन्तर उपयोगलाई प्रोत्साहन गर्छन्, जसले खाद्य प्रणालीलाई सन्तुलित, पौष्टिक र स्थानीय स्रोतमा आधारित बनाउँछ। त्यसैले खानपान संस्कार प्रणाली कृषि मात्र नभई सामाजिक पहिचान, परम्परा र मनोवैज्ञानिक सन्तुलनसँग पनि जोडिएको छ। आजको समयमा जब जलवायु परिवर्तन, माटो र पानी प्रदूषण र रासायनिक विषादीको अत्यधिक प्रयोगले कृषि प्रणाली संकटमा परेको छ, यस्ता चुनौतीहरूको सामना गर्न रैथाने ज्ञान, सामाजिक मूल्य र खानपान संस्कार प्रणाली जस्ता तत्त्वहरूले दिगो समाधान गर्दछन्। त्यसैले कृषि जैविक विविधताले प्रदान गर्ने एक पारिस्थितिकीय सेवा अन्तर्गत सांस्कृतिक सेवाहरू पनि पर्दछन्। रैथाने ज्ञानले प्राकृतिक स्रोतको संरक्षण र आत्मनिर्भर उत्पादनमा मद्दत गर्छ। सामाजिक मूल्यले सामूहिकता र सहकार्यलाई प्रवर्धन गर्छ र खानपान संस्कारले पोषण, स्वास्थ्य र सांस्कृतिक पहिचान सुरक्षित गर्छ। यसैले यी तीनै पक्षमा आधारित पर्यावरणीय कृषि प्रणाली केवल खेती गर्ने प्रविधि मात्र नभई यो हाम्रो जीवनशैली, संस्कृति, आत्मनिर्भरता र भविष्यको दिगो मार्गदर्शक पनि हो। हामीले यी ज्ञान र अभ्यासहरूलाई संरक्षण र प्रवर्धन गर्न सके हाम्रो कृषि प्रणाली जलवायु प्रतिरोधी, न्यायपूर्ण र भविष्यमुखी बन्न सक्छ। यो त थियो पर्यावरणीय कृषिमा रैथाने ज्ञान, सामाजिक मूल्य र खानपिन संस्कार प्रणालीको परिचय, महत्व र आवश्यकता आदिबारे तयार पारिएको एक अध्ययनमूलक रेडियो सामग्री। अब भने हामी सुर्खेतको करेखोला स्थित पर्यावरणीय नमुना गाउँका कृषकहरूको पर्यावरणीय कृषिमा रैथाने ज्ञान, सामाजिक मूल्य र खानपिन संस्कार प्रणालीबारे बुझाइ, अभ्यास र अनुभवमा आधारित केही कुराहरू सुन्छौँ।
नमस्कार, मेरो नाम चाहिँ लीला फुलाइ मगर हो। मेरो घर चाहिँ वीरेन्द्रनगर 13 करेखोलामा पर्छ। म चाहिँ यस नमुना महिला कृषक समूहको चाहिँ सदस्य हो। अनि रैथाने बाली जस्तो हामीले अब लसुन लगाएको छौँ, यहाँ चाहिँ हाम्रो चलिरहन्छ, अर्म पर्म ऐचो पैचो चलि नै रहन्छ। अहिले हामीले त्यसरी अब यो धान काट्ने बेला भइसक्यो, अब यो धान काट्ने बेलामा पनि सबै अर्म पर्ममै चल्ने, हामीले त्यसरी खेताला लाउनु पर्छ। अब अलि धेरै तरकारी लाउनु पर्यो भने सबैजना जान्छौँ, समूहका दिदीबहिनीहरू पनि बोलाउँछौँ। बिउ राख्नेदेखि लिएर अलिक कसैको अलि धेरै आलु खेती गर्नु छ भने त्यहाँ पनि गएर सहयोग गर्छौँ, सबैले बोलाउनुहुन्छ अनि जान्छौँ हामी। धेरै गर्नु छ भने चाहिँ समूहको दिदीबहिनीहरूलाई बोलाउनुहुन्छ, अनि त्यस पछाडि आफन्तहरू सबै भइहाल्छ। दही चिउरा खाने भन्छ होइन, अनि त्यस पछाडि अब माघे सङ्क्रान्तिमा तरुलहरू उसानेर खाने भन्छ। अनि चैत दसैँमा चाहिँ सेलरोटीहरू बनाएर दसैँ जस्तै गराएर, अनि अब दसैँ तिहार भन्ने त भइहाल्यो, त्यो सबैले मनाइहाल्नुहुन्छ। र यो कार्तिकको महिनामा तिल चामल खानुपर्छ भन्ने नि छ हाम्रोतिर। हाम्रो संस्कृतिलाई जगेरा गरौँ भन्ने हो मेरो अनुभव चाहिँ होइन। हाम्रो संस्कृतिलाई चाहिँ नमारौँ, अझै बढाइराखौँ, अनि हामी मात्रै भएर भएन कि हामीभन्दा पछिका पुस्ताहरूलाई पनि सिकाउँ भन्ने हो। अब दुध भनेको प्रोटिन दिने चिज हो होइन। अनि त्यस पछाडि अब तिलमा पनि अब तेल निस्किन्छ, अब अर्ग्यानिक हो तिल भनेको चाहिँ आफ्नै घरमा उत्पादन गरेर खान्छौँ हामी चाहिँ। अब त्यसमा पनि अब बाहिरबाट लिएको त त्यस्तो लाग्दैन मलाई, तर आफ्नै घरमा उत्पादन गरेको चाहिँ अब अर्ग्यानिक राम्रो हुन्छ।
नमस्कार, मेरो नाम गौरी दाहाल, बिनाबा 13 करेखोला, नमुना गाउँ महिला कृषक समूहको सदस्य, पीजीएसको संयोजक। हाम्रो भकारा सुधार छ, त्यहाँ गौत सङ्कलन ट्याङ्की पनि बनाएको सानो मल खाद व्यवस्थापन भइहाल्यो, सिमेन्ट माटो पोखरी पनि बनाएका छौँ पानीको सिँचाइको लागि। अनि त्यसपछि अर्ग्यानिक तरकारी उत्पादन, जस्तै हामीले विषादी प्रयोग नगरिकन आफूले घरमै जडीबुटीहरू जस्तै निमको पात धुलो बनाएर त्यसलाई ठाउँ ठाउँमा प्रयोग गर्ने, अनि त्यसपछि त्यो लगाउने। बिउ ब्याङ्क पनि छ। हामीले चाहिँ के गर्छौँ भने स्थानीय जातका बिउहरू चाहिँ हाम्रो हुन्छ नि यो कोसे बालीहरू, तिनीहरू चाहिँ सबै हामी पहिला सुरुमा सुकाउँछौँ, त्यसपछि त्यसलाई राम्रोसँग उ गराएर कातीले अथवा तेलले मोलेर अनि त्यसपछि डिब्बामा हालेर राख्छौँ। अनि हामीले सामुदायिक बिउ ब्याङ्कमा कस्तो गर्छौँ भनेपछि अब आफ्नो जस्तै मेरो घरमा के के तरकारी उत्पादन भन्छ अनि त्यो बिउहरू मसँग भएको चाहिँ बिउ मसँग भइहाल्यो, अर्कोसँग भएको अर्को, अनि त्यो बिउ साटसाट गर्ने लगाउने पनि गर्ने गरेका छौँ र एक ठाउँ व्यवस्थापन गरेर राख्ने गरेका पनि छौँ सर, जोगाइराखेको छ। हामीले त्यसो भने आफ्नो घरको स्थानीय जात नै प्रयोग गरौँ भनेर हामीले चाहिँ त्यो गरेका छौँ। हजुर, हाम्रो अहिले पनि अर्म पर्म हुन्छ, जस्तै अब मेरो घरमा धान काट्ने बेला भने सबैजना यहाँ आएर मेरोमा धान काट्ने, त्यसपछि त्यहाँ गएर धान काट्ने, अनि गोडमेल गर्ने बेला पनि सँगसँगै यता गर्ने उता गर्ने, पाखुरा साटसाट गर्ने गर्छौँ हामी। पहिला पनि थियो छन् त, पहिला पहिला त अब घरमा परिवार पनि धेरै हुने, त्यसपछि आफ्नो आफ्नो काम आफू आफै सक्ने जस्तो पनि हुन्थ्यो भने अब अहिले आएर ओल्तिर पल्तिर अर्म पर्म गरेर गर्ने चाहिँ अहिले गरिरहेका छौँ। अब थोरै पनि छौँ परिवारहरू, मिलेर गर्दाखेरि सजिलो पनि हुने भयो। त्यही भएर असार 15मा दही चिउरा खान दिनुहुन्छ, त्यो दिन अब रोपाइँ पऱ्यो भने हामी रोपाइँ पनि गर्ने, दही चिउरा बनाएर त्यो दिन खाने। साउन 15 फेरि खिर खाने दिन भयो, अनि त्यो दिन फेरि अब रोपाइँ त्यति बेला सकिसकेको हुन्छ क्या, त्यही भएर अब आफ्नो आफ्नो घरमा आफ्ना चेलीबेटी बोलाउने खाने। अनि नुहागी पर्व भएको बेला हाम्रो एउटा मन्दिर पनि छ, अनि त्यहाँ नुहागी सबैजनाको घरको आफ्नो आफ्नो नुहागी लिएर जाने, जसको नुहागी खान दिन्छ त्यो दिन त्यसले नुहागी लिएर जाने, त्यहाँ गएर सबैजनालाई प्रसादको रूपमा बाँडेर खाने, सबैजनाले चाख्ने। पहिला बाबुबाजेदेखि आएको आफ्नो परम्परा पनि झल्काउँछ, होइन, संस्कृति पनि हो यो। सबैजना एकजुट हुनुपर्छ, हामी आफन्तहरू एक ठाउँ जम्मा भएर सबैले जति जस्तो निस्किन्छ नि सबैले समान व्यवहारमा त्यो खाएको भनेको छुट्टै त्यसको पहिचान हुँदो रहेछ। एक्लै एक्लै घरमा त सधैँ खाइया हुन्छ होइन, एक दिन सबैजना मिलेर खायौँ भने त्यो छुट्टै किसिमको आनन्द, छुट्टै किसिमको रहस्य, त्यहाँ भएका कुराहरू आदान प्रदान पनि हुने होला, यस्तो बनाएर खाने रहेछ भने नथाहा पाएका पनि थाहा पाउने भयो, आत्मीयता बढ्ने भयो।
नमस्कार, मेरो नाम टिका कुमारी पोखरेल, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13, नमुना महिला कृषक समूहको म सदस्य। पहिला पहिलाको हाम्रो कोदोहरू हुन्थ्यो, फापरहरू हुन्थ्यो, बोडी, कात्तिके बोडीहरूलाई हामीले पहिल्यैदेखि नै घरमै उत्पादन गरेर लगाएको बोडीहरू छ हाम्रो रैथानेमा। कोदो फापरहरू हाम्रो लेकतिर हुँदा लाउँथ्यौँ। यहाँ पनि अब पहिला भन्दा अहिले हामीले फेरि त्यसलाई निरन्तर दिएको छौँ। अनि रैथानेमा हाम्रो अब सिमीहरू, मुला साग, यहाँका हाम्रा खुर्सानीका बेर्नाहरू हामीले किनेर ल्याउँदैनौँ, हामी नै यहीँ राख्ने, यहीँ उत्पादन गर्ने। हामीले बिउहरू घर घर कसको घरमा के के बिउ हुन्छ त्यसलाई जम्मा गरेर यहाँ जम्मा गरेछौँ, यहीँ हाम्रो घर। अनि सिजन सिजनमा त्यसलाई बाँड्ने, अनि फेरि त्यो उत्पादन भएको यहाँ जम्मा गर्ने र सिजन सिजनमा त्यसलाई तरकारीको बिउहरू सबलाई बाँड्ने गरेको छौँ। मलहरू पनि हामीले अब गडेउलाको मल पनि हामीले आफै यहीँ उत्पादन गरेका छौँ। अब गोठे मल भएको पहिला त हामीले अब औषधिहरू केही हालेकै हुन्थेन अझ पहिला पहिला त होइन। हाम्रो त अहिले नि अझै त्यस्तै छ, गाउँघरकै जस्तो चलिरहेछ। अब पर्माहरू धान काट्न हिजो नि उहाँ गाग्री तालहरू पर्मल खेतला लगाएर जानुभयो, त्यस्तो पैसा तिर्नेमा हुँदैन। अब पैसा तिर्नु पर्यो भने त्यही अब आफ्नोमा गोरु हुँदैन, गोरु ल्याउनु पर्यो भने गोरुको पैसा दिनुपर्छ। उस्तै ठाउँ त गोरुको पनि मान्छेले नै धेरै मान्छे गएर खेतला तिर्छौँ, नत्र कोही ठाउँ गोरुको पैसा दिनुपर्छ। नत्र भने रोप्न धान सान काट्न त हाम्रो अर्म पर्म नै चलेको हुन्छ। यसको फाइदा त अब छ नि त, अब आफूले एक्लै काम गर्न सकिँदैन। अब बहुमत भएपछि त अब दुःख भए पनि दिनकै अर्कोमा, दिनकै आफ्नोमा काम गर्नुभन्दा त दिनकै अर्को एकअर्का मेलमिलाप अब मिलेको देखिने भयो, आफूलाई काम गर्नु पनि दुःख नहुने भयो क्या सँगीहरूसँग जाँदाखेरि। हाम्रो त एउटा टोलमा के भयो भने सबैलाई थाहा हुन्छ कि अस्ति नै मेरोमा चामल सकियो, तल्लो अन्टीकोबाट चामल ल्याएँ। हाम्रो त पहिल्यैको जस्तै जस्तै छ यहाँ। अब अलिकति भए पनि कोहीले बेच्न खोज्नुहुन्छ होइन, तरकारीहरू अलि धेरै भएकोमा पहिला लेकतिरमा जति भए पनि बाँडेरै सकिन्थ्यो। अहिलेको अलिअलि अब बेच्ने सिजन चलेर अब बजार नजिक भएर बेच्नुहुन्छ, नत्र भने त्यस्तो बजारतिरको जस्तो छैन बाँडेर खाने। हजुर, मलाई त राम्रो लाग्छ यो त, यो त सधैँ यस्तै भइरहोस् हाम्रो गाउँतिर भन्छु म। त्यस्तो त हाम्रो अब माघे सङ्क्रान्तिमा त्यही तरुलहरूको होइन, गन्जी तरुलहरू वनमा गएर अनि तरुल खन्ने अनि पिनालुहरू खाने हुन्छ सङ्क्रान्तिमा, खिचडी खाने। असारको महिनामा दही चिउरा र साउनको महिनामा खिर हुन्छ।
नमस्कार, मेरो नाम पूर्णा आचार्य। हामी त गोठे मल हाल्छौँ अनि त्यहाँ त्यही भैँसीको भैँसी बाख्रा थियो, अहिले बाख्रा बेच्यौँ। त्यही गाई बाख्राकै भैँसीको बाख्राको धेरै नै फल्छ। गडाउने मल हालेपछि असुरो यस्तो यस्तो गरेर आएपछि राम्रो फल्छ। विषादी नहाल्नुहोस्, विषादी हालेपछि अब केटाकेटीलाई रोग लाग्ने यताउता आफूलाई नै अप्ठ्यारो हुने भयो। अब अर्को मल हालेपछि आफूलाई स्वास्थ्यमा सुधार पनि हुने भयो, छोराछोरीलाई केही रोग जोग यताउता नलाग्ने भयो। हाम्रो पनि छ त्यस्तै, ऐचो पैँचो नभएपछि उहाँ हामीले पनि यताउता लग्ने, अब हामी पनि अब अर्को गाउँमा जाने, उहाँहरू पनि हाम्रोमा आउने, ऐचो पैँचो धान काट्दा रोप्दा गहुँहरू काट्दाखेरि यताउता गर्दा यो त ठिक हो नि त। अब झ्याम्म आफ्नो माने आउनुहुन्छ अनि त्यहाँ अर्काको माने झ्याम्म गयो नि भयो, सबै दिदीबहिनी सबै मिलेर गरेपछि आफूलाई पनि सजिलो हुने भयो। जोडिन्छन् तरुल माघे सङ्क्रान्तिमा खिचडी खाने भयो, तरुल खाने भयो। छ माघेमा बोलाउने चलन छ, आउनुहुन्छ दिदीबहिनीहरू।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम पर्यावरणीय कृषि चौतारी। यो कार्यक्रम सुर्खेतमा रेडियो जागरण एफएमसँगै दैलेखको रेडियो ध्रुवतारा र ज्वाला एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ। यसको अलावा जागरण एफएमको फेसबुक पेज र युट्युबमा गएर पनि तपाईँले चाहेको जुनसुकै बेलामा कार्यक्रम सुन्न सक्नुहुन्छ। अब भने हामी पर्यावरणीय कृषिमा रैथाने ज्ञान, सामाजिक मूल्य र खानपिन संस्कार प्रणाली सम्बन्धीका विविध विषयबारे कर्णाली प्रदेश सरकार अन्तर्गतको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन तथा प्रशिक्षण केन्द्र सुर्खेतका प्रमुख कृषि विज्ञ धनबहादुर कठायतसँगको कुराकानी सुन्छौँ।
आधारित भएर अगाडि जानुपर्ने हुन्छ र यो सबै कुराहरूले एकीकृत गरेर यसको अन्तर्क्रिया बुझ्न सकेमा मात्र हाम्रो उत्पादन प्रणाली दिगो हुन्छ भन्ने हुनाले अबको यो कृषि पर्यावरणीय प्रणालीमा यो रैथाने ज्ञान, सामाजिक मूल्य, मान्य र त्यहाँको संस्कृति खानपानको कुराहरूलाई पनि जोडिएर अगाडि लानुपर्ने हुन्छ। वास्तवमा कर्णाली प्रदेशलाई हामी पहिला अलिक भन्नु पहिला कर्णाली प्रदेश भन्ने बित्तिकै हामीले यहाँको उत्पादन प्रणाली, विशेष गरेर यहाँको चाहिँ किसान र किसानले लगाउने विभिन्न बाली नाली र उहाँहरूले आफ्नो प्रयोग गर्ने सिपलाई हेर्ने हो भने यहाँको चाहिँ सहकार्यतामा आधारित होइन, परिमा जाने चलनमा आधारित, आफूसँग नभए पनि एउटा समुदायमा बसेर समुदायको चाहिँ सहयोग सद्भाव राख्दै कुनै पनि कृषकको अथवा चाहिँ समुदायको खेतीपाती नरोकिने, मान्छे घरमा नभए पनि अरूलाई आएर सहयोग गरिदिने, आफूले पनि सहयोग गर्ने, एउटा यसो हेर्दाखेरि सहकारितामा आधारित अति परिमा जाने चलनमा आधारित खेतीपाती थियो एउटा यसो हेर्ने भने छ, अहिले पनि छ, तर त्यो क्रमशः घट्दै गएको देखिन्छ। अर्को पाटो हेर्नु न, कर्णालीले चाहिँ हामीले यसो यहाँको स्थानीय स्तरमा हेर्ने भने हाम्रो स्थानीय पहिलाका पुलहरू त्यो कुनै बाहिरको टेक्नोलोजीमा आधारित थिएन, काठका पुलहरू कति स्थानीय ज्ञानमा आधारित थियो, एउटा स्थानीय नलेजमा आधारित चाहिँ इन्जिनियरिङ टेक्नोलोजी लाग्थ्यो कि पहिलाको हामीले पुलो बनाउनु पऱ्यो भने एकपटक गाउँको मान्छेले चाहिँ आह्वान गरेन हरेक घरबाट एकजना व्यक्तिले चाहिँ योगदान दिनै पर्ने भनेर यसरी चाहिँ यो स्थानीय एउटा परम्परा, एउटा सिप होइन, एउटा ज्ञानमा चाहिँ चलेको र एउटा एक लेभलको आत्मनिर्भरतामा आधारित खेती प्रणाली थियो। र विकासको क्रमसँगै जुन नयाँ अवधारणा आए, नयाँ प्रविधिहरू चाहिँ विकसित हुँदै गए, बाहिरी प्रविधिको र बाहिरी विकासको जुन अलिक बढी हस्तक्षेप भएको जस्तो देखियो होइन, त्यो देखिन्छ। त्यसले गर्दा अहिले चाहिँ क्रमशः अलिक कता कता हाम्रो चाहिँ हराउँदै गएको होइन, अब मान्छे अलिकति कसैको सहयोग अरूप्रति पनि नदिने, अरूप्रति पनि नलिने, त्यस्तो खालको एक लेभलको त्यस्तो त्यस्तो कता कता गएको देखिन्छ। अब अहिले काठको पुलहरू लगभग धेरै चाहिँ विस्थापित भएर अहिले नयाँ प्रविधिकाहरूमा गएको त्यता पनि गएको देखिन्छ। हिजोको हाम्रो स्थानीय ज्ञान सिपमा आधारित, परिमामा आधारित भएको खेती प्रणाली, उत्पादन प्रणाली, वितरण प्रणाली पनि हेर्नुहोस् न, हामी एउटालाई पुगेन भने हामी दिन्थ्यौँ, पैसो दिने चलन हुन्थ्यो होइन, त्यो क्रमशः भएको घट्दै गएको देखिन्छ। त्यो आजको विकासको नाममा हिजोको दिगो उत्पादन प्रणाली कता कता चाहिँ अलिकति ठेस पुगेको र क्रमशः मान्छेहरूले त्यताबाट चाहिँ विचलन हुँदै गएको भन्ने मैले चाहिँ देख्छु। उत्पादन प्रणालीलाई चाहिँ हामीले स्थानीय ज्ञान सिप, त्यहाँको खानपिन चलन संस्कृतिलाई चाहिँ मध्यनजर गर्नै पर्छ। अब संयुक्त राष्ट्र सङ्घले अहिले के भनिदिएको छ भने विश्वभरिमा अब यो रैथाने बाली चाहिँ प्रमुख चाहिँ पोषणको स्रोत हो, जलवायुसँग जोड्ने खालको स्रोतहरू हो। यस्ता बालीहरूले चाहिँ सहजै रूपमा साना किसानले उत्पादन गर्न सक्छन्, धेरै लगानी चाहिँदैन र थोरै लगानीमा चाहिँ उत्पादन लिन सकिन्छ र अलिकति सीमान्तकृत वर्गले पनि केही न केही उत्पादन लिएर खाद्य सुरक्षा पनि गर्छ र पोषण पनि खान सक्छ भनेर सन् 2023लाई चाहिँ अन्तर्राष्ट्रिय कोदोजन्य वर्षको राष्ट्रसङ्घले यसलाई डिक्लेयर गरेर र त्यस्तै बेलादेखि नै हाम्रो नेपालमा पनि 2023 सालदेखि आर्थिक वर्ष 77-78 देखि क्रमशः यो स्थानीय रैथाने बालीमा आधारित, स्थानीय स्रोतमा आधारित, स्थानीय ज्ञानमा आधारित कुराहरूलाई अगाडि लानुपर्छ भनेर हामीलाई सङ्घीय सशक्त अनुदानको कार्यक्रम कर्णालीको हकमा त अझै सन् 2023 भन्दा अगाडि नै हाम्रो प्रदेश स्थापना गर्ने बेलामा कर्णालीको भूगोल, यहाँको हावापानी, यहाँको विशेषता, यहाँको सामाजिक सांस्कृतिक विशेषताको आधारमा हाम्रो विकासको अथवा कृषि उत्पादनको लक्ष्य भनेकै दिगो कृषिमा जानको लागि चाहिँ रैथाने बालीलाई प्रवर्धन गर्नुपर्छ र अर्को हाम्रो चाहिँ यस्तो भिर पाखाहरूमा रासायनिक मल ल्याउनु भन्दा नि प्राङ्गारिक मललाई चाहिँ अगाडि ल्यायो भने प्राङ्गारिक पहिचानको रूपमा जान सकिन्छ भनेर नीतिगत रूपमा त्यसरी निर्णय गरेर आएर चाहिँ आएको देखिन्छ। अहिलेको जल्दो बल्दो जलवायुसँग जुझ्ने खालको हुनु पर्यो एक हाम्रो उत्पादन प्रणाली। दोस्रो चाहिँ वितरण प्रणाली चाहिँ समन्वयिक सबैको पहुँचयोग्य हुनु पर्यो र अर्को चाहिँ हाम्रो उत्पादन गर्ने क्रियाकलापहरू हामी चाहे बिउ बिजनदेखि लिएर जति पनि प्रविधि हाल्छौँ जैविक आयामहरू चाहिँ त्यसलाई चाहिँ नोक्सान नहुने गरी अगाडि लानुपर्छ। दिगो हुनु पर्यो, जलवायुसँग लड्ने खालको हुनु पर्यो, उत्थानशील हुनु पर्यो, सबैको न्यायिक पहुँच हुनु पर्यो, वितरण सबैको पुग्नु पर्यो र हामीले गरेका गतिविधिहरू प्रकृति मैत्री हुनु पर्यो भनेर सबै राष्ट्रहरूले चाहिँ एक किसिमको प्रतिबद्धता जाहेर गर्ने हुनाले नेपालले पनि त्यसमा प्रतिबद्धता जाहेर गरिसकेको हुनाले यी तीन चार नीतिगत निर्णय र नेपाल सरकारका अन्तर्राष्ट्रिय प्रतिबद्धता र कर्णाली प्रदेश सरकारको जुन पहिलो बैठकबाट जारी गरेको जुन बैठक के निर्णय छ जसमा हामीले प्राङ्गारिक कृषिमा जाने र रैथाने बालीलाई अगाडि लाने भन्ने हिसाबले चाहिँ यहाँको उत्पादनमा जति पनि स्थानीय किसानको चाहिँ ज्ञान छ, स्थानीय प्रविधिहरू छन् होइन, अब एउटा सहकार्यतामा आधारित छ, परिमा जाने जुन छ त्यसलाई नै मध्यनजर गरेर अगाडि जानुपर्छ भन्ने हुनाले अहिले हामीलाई जति पनि बजेट आउँछ त्यो चाहिँ दिगो कृषि प्रवर्धनमै गएको देखिन्छ। उत्पादनको प्रणाली चाहिँ हामीले दिगोमा चाहिँ जान्छ भन्ने त्यसमा चाहिँ म चाहिँ विश्वस्त छु। अब अलिकति मैले जस्तो मलाई यसमा जोडिहालेँ जस्तो स्थानीय काठको पुलहरू यो अरू भौतिक पूर्वाधार मन्त्रालयहरूले यस्तो इन्डिजिनियस नलेज स्थानीय ज्ञान हो नि त त्यो कतिपय अवस्था स्थानीय पुलहरू पहिला पहिलाको चाहिँ स्थानीय काठको चाहिँ पुलहरू बनाउने यस्ता पनि अन्य मन्त्रालयले पनि कि समग्र रूपमा भौतिक पूर्वाधार मन्त्रालयले वनको वन मन्त्रालय अन्तर्गत चाहिँ स्थानीय ज्ञान सिपमा आधारित चाहिँ सबैले प्रवर्धन गर्न जाने भने हाम्रो हिजोको जुन कर्णालीको जुन एउटा पहिचान थियो नि स्थानीय ज्ञान सिपमा आधारित त्यो चाहिँ जोगाउन सकिन्छ भन्नेमा चाहिँ हो। अब जो मान्छे कर्णालीमा आउँछ चाहे स्थानीय पर्यटक हुन् अथवा बाह्य पर्यटक, पहिलो प्रश्न हामीलाई सोध्ने कहाँ जो जहाँ पनि यहाँ मात्र होइन जहाँ पनि सोध्ने प्रश्न यहाँ आइसकेपछि के खान पाइन्छ अनि वासस्थान कस्तो छ र यहाँको सामाजिक संस्कृति कस्तो छ त्यही हेर्न आउने त हो नि तिनवटा।
हजुर हजुर।
चलेको एउटा प्रिन्सिपल के भन्दाखेरि कुनै पनि क्षेत्रको चाहिँ त्यहाँको खानपिन संस्कृति अथवा के खान पाइन्छ, त्यहाँको स्थानीय खाने परिकार के हो, स्थानीय प्रविधि के हो, त्यही यो तिन चारवटा कुराहरू चाहिँ सोध्ने भए हुनाले यहाँ हाम्रो कर्णालीमा पनि हाम्रो अब बाहिर जुन अहिलेको विकासको क्रममा कर्णाली बाहिर पहिचान पनि हुँदैछ, त्यस हिसाबले यहाँको स्थानीय रैथाने बालीमा आधारित हाम्रो परिकारहरूलाई अगाडि लाने त्यसमा एउटा महत्त्वपूर्ण भूमिका हुनसक्छ। भोलि कृषि व्यवसाय प्रवर्धन र पर्यटनलाई अगाडि लाने एउटा ठुलो सम्भावना छ। त्यसको लागि चाहिँ हाम्रो उत्पादन चाहिँ प्राङ्गारिक छ है, हामीले जे फलाएका छौँ त्यो चाहिँ एकदम विषादी रहित छ र कम विषादी हालिन्छ। अथवा कर्णालीको कतिपय हिमाली जिल्लामा विषादी नै हालिँदैन, एकदम मूल्यवान चिज छन् हाम्रा खानालाई स्वस्थकर पौष्टिकपूर्ण र कर्णालीले अन्य प्रदेशको तुलनामा चाहिँ धेरैभन्दा धेरै क्षेत्रफलको हिसाबले होस् अथवा परिमाणको हिसाबले हामी कोदो लगायत स्थानीय बालीहरू दिन्छौँ भन्ने खालको म्यासेज जानको लागि कृषि पर्यटनमा जाने एउटा ठुलो योगदान दिन सक्छ। र यसले गर्दाखेरि के हुन्छ भने हामीले धेरै ठुलो फलाउने त ठाउँ छैन, हामीले टनका टन हजारौँ गाडी फलाउने ठाउँ चाहिँ होइन कर्णाली, तर टन फलाउन सक्दैन, तर 1000 गाडी नफले 100 गाडी त फल्छ नि, तर 100 गाडीमा जे फल्छ नि हाम्रा कर्णालीमा फलेका चिजहरूको चाहिँ अहिले मार्केट हेर्नुहोस् त, हिजोको 10 वर्षको मार्केट एनालाइसिस गर्ने हो भने बजारमा अहिले कर्णालीको हरेक चिजको चाहिँ विशेष गरी यो रैथाने बालीको भन्दैछु, रैथाने बालीहरूको चाहिँ उत्पादनको यो बजारीकरण हेर्ने प्राइस चाहिँ मजाले बढेको देखिन्छ कि।
हजुर।
के पनि देखाउँछ भने एउटा अवसर चाहिँ हाम्रो उत्पादन प्रणालीलाई स्थानीय ज्ञानसिपमा आधारित, यहाँको त प्राङ्गारिकमा आधारित, रैथाने बालीमा आधारित र हिमालयन फुड अथवा चाहिँ भनौँ न हाम्रो कर्णालीको चाहिँ यो सुपर फुडलाई यसरी अगाडि लान सक्यो भने कोदो, जौ, फापर जे छ अहिलेको मार्केटमा चाहिँ डिमान्ड चाहिँ बढी जाने होला, त्यसरी जाने एउटा ठुलो सम्भावना चाहिँ देखिन्छ। र कार्यक्रमको हिसाबले पनि हेर्ने हो भने अहिले कृषि मन्त्रालयकोमा विषय र रैथाने बाली प्रवर्धन कार्यक्रम भनेको छ होइन, क्षेत्रफल विस्तार कार्यक्रम भनेकै छ, स्थानीय बालीमा चाहिँ यो उत्पादनमा आधारित प्रोत्साहन दिने भनेकै छ, सङ्घ संस्था भन्दा पनि विशेष कार्यक्रम आउँछ, यो रैथाने बाली कार्यक्रम भन्ने सङ्घले पनि दिएकै छ, सामुदायिक बिउ बैङ्क हाम्रो स्थानीय बिउलाई जोगाउनुपर्छ है भनेर बिउ बैङ्कका कार्यक्रम पनि अगाडि बढेकै देखिन्छ। अब अलिकति स्थानीय ज्ञान सिपलाई चाहिँ बचाउनु पर्छ भनेर माघ 1 चाहिँ हामीले कृषि जैव विविधता दिवस मनाउने भनेकै छौँ। कर्णाली प्रदेश सरकारले फागुन 4 गतेलाई चाहिँ हाम्रो प्राङ्गारिक दिवस है, पहिलो बैठक पनि फागुन 4 गते बसेको र त्यसमा चाहिँ यो दुईटा निर्णय प्राङ्गारिकमा जाने र रैथाने बालीलाई सम्वर्धन गर्ने भए हुनाले 6 गतेलाई विशेष क्याबिनेटबाट चाहिँ मन्त्री परिषदबाट 6 गतेलाई 4 गतेलाई चाहिँ प्राङ्गारिक दिवस मनाउने भनेकै छ। यस हिसाबले होइन हाम्रा चाहिँ जति पनि कार्यक्रमहरू हेर्ने त्यो कार्यक्रमले चाहिँ स्थानीय बालीलाई, स्थानीय ज्ञानलाई होइन, स्थानीय प्रविधिलाई अगाडि लाने खालको प्रवर्धन गर्ने क्रियाकलापहरू आएको देखिन्छ। कर्णाली प्रदेश सरकारले मात्र यो आवाज उठाएर हुँदैन, मैले भने नि अब यो सबैको दायित्व हो। अहिले विश्वको तिनवटा नीति हो, एउटा के भन्दाखेरि दिगो विकास लक्ष्यमा सबै राष्ट्रले सही गरेको छ, दिगो विकास लक्ष्य नै हाम्रो एउटा गाइडिङ डकुमेन्ट हो, हामी मात्र होइन सबै विश्वको देशलाई एउटा त्यो। अर्को चाहिँ खाद्य शिखर सम्मेलनको उत्पादन प्रणाली तीनटा फ्रेमवर्कमा न्यायशील, उत्थानशील र प्रकृति मैत्रीपूर्ण हुने हाम्रो क्रियाकलाप भने यो दुईटा महत्त्वपूर्ण दस्तावेज अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा कृषिको विकासलाई डोराउने दस्तावेज हो। हामी योभन्दा टाढा जानै सक्दैनौँ। हाम्रो कृषि विकास रणनीतिमा पनि विशेष गरेर होइन यो प्राङ्गारिक कृषिलाई गर्ने, रैथाने बालीलाई पनि प्रवर्धन गर्ने, खाद्य तथा पोषण सुरक्षाको लागि स्थानीय बालीमा जाने र हाम्रो दिवा खाजा कार्यक्रमलाई चाहिँ स्थानीय बालीमा लाने भन्ने यावतको कुराहरू छन्। भनेपछि अब हाम्रो प्रदेश स्तरमा हेर्ने भने हाम्रा चाहिँ आफ्नो कृषि विकास रणनीति छ, हाम्रो प्राङ्गारिक कार्ययोजनाहरू छ होइन, हाम्रो नीति ऐनहरू छ। भनेपछि समष्टिगत रूपमा हाम्रो यी कार्यक्रम पर्याप्त त हुँदैनन्, किनभने समय क्रमअनुसार त नयाँ कार्यक्रम नयाँ माग चाहिँ आउँछ। तर कुरो कहाँनिर भन्दाखेरि विश्व जतातिर हिँडेको छ त्यही अनुसार चाहिँ देश पनि हिँड्नुपर्छ भन्ने हो। देशले चाहिँ जस्तो खालको नीति तथा कार्यक्रम चाहिँ तय गरेको छ त्यसमा हाम्रो भूगोल अनुसार चाहिँ कर्णालीलाई सुहाउँदो खालको चाहिँ आफ्नो नीति तथा कार्यक्रम गर्ने, अनि प्रदेशले आफ्नो भूगोल, आफ्नो परिवेश, आफ्नो समुदायमा लक्षित समुदायको सबै सामाजिक आर्थिक क्रियाकलाप मध्यनजर गरेको जुन नीति तथा कार्यक्रमलाई स्थानीय तहसम्म चाहिँ सहकार्य गर्दै त्यहाँनिर तालमेल मिलाइयो भने सबै सरकारहरूलाई यसरी एकीकृत भएर एउटा कमन अन्डरस्ट्यान्डिङमा अगाडि जान सकियो भने पक्कै पनि अगाडि जान्छ। विशेष गरेर नेपालभित्र त माग भएको छ कर्णालीको, भोलिको दिनमा बाहिर पठाउने खालको लानु पर्यो। अब खालि हाम्रो यो स्थानीय रैथाने बालीमा चाहिँ कोरा पिठो मात्रै बिक्री गरेर भएन, यसलाई अलिकति विविधीकरण लाने होइन, स्थानीय उसमा आधारित चाउचाउ होला, बिस्कुट होला, त्यस्ता विभिन्न परिकारहरू बनाउने यस्ता कुरा चाहिँ इन्टरनेसनल मार्केटमा अन्तर्राष्ट्रिय बजारलाई मध्यनजर गर्ने कार्यक्रम अझै पनि माग छ बजारले र हामी जानु पनि पर्छ। संस्थागत रूपमा अहिले कर्णालीको हिसाबले हेर्ने हो भने यो हाम्रो प्रदेश योजना आयोगले एक लेभलको चाहिँ हाम्रो स्थानीय बाली, हाम्रो यहाँको चाहिँ पोषणयुक्त बाली नै अगाडि लानुपर्छ भनेर यो बहुक्षेत्रीय पोषण योजनाको चाहिँ नेतृत्व गरिरहेको हुनाले नेपालको हकमा चाहिँ राष्ट्रिय योजना आयोग र प्रदेश योजना आयोगले जुन एउटा फ्रेमवर्क बनाउनु भएको छ त्यो फ्रेमवर्कमा हाम्रो उत्पादन प्रणाली दिगो हुनुपर्छ अनि उत्थानशील हुनुपर्छ र प्रकृति मैत्री हुनुपर्छ र यसै ढाँचामा रहेर सङ्घ, प्रदेश र स्थानीय तहले चाहिँ आफ्ना कार्यक्रम, गतिविधिहरू, कृषि विकासका कार्यक्रमहरू स्थानीय समुदायको ज्ञानलाई चाहिँ अलिकति सम्मान गर्दै, स्थानीय प्रविधिलाई पनि सम्मान गर्दै त्यसमा थप अलिकति पुरस्कृत गर्ने हिसाबले कार्यक्रमहरू चाहिँ बनाइयो भने त्यो सबैको एउटा साझा ढाँचामा बन्छ र त्यो ढाँचा अनुसार चाहिँ कार्यक्रम सञ्चालन गर्न सकियो भने त्यसले पक्कै पनि प्रभाव चाहिँ छिटो ल्याउँछ भन्ने चाहिँ हो। कतिपय उत्पादन प्रणाली, वितरण प्रणाली चाहिँ कृषिसँग सम्बन्धित छन्, हाम्रो त्यहाँनिर भूमिका हुने भयो। ज्ञानलाई चाहिँ संरक्षण गर्दै भौतिक मन्त्रालयको जिम्मेवारलाई त्यता भौतिक मन्त्रालय जोडिने, अनि त्यस्तै गरेर सिँचाइकोमा सिँचाइ मन्त्रालय जोडिने, कृषि मन्त्रालयले त स्पष्ट एउटा खाका बनाएको छ, तर अन्य मन्त्रालयले पनि एउटा कमन फ्रेमवर्क बनाउनु पाएको भए प्रणालीको पहिचान दिनको लागि जति पनि विकासका कार्यक्रम छन्, चाहे त्यो भौतिकमा होस्, चाहे त्यो सिँचाइमा होस्, चाहे वन होस्, चाहे कृषि होस्, यो कुराहरूलाई हाम्रो स्थानीय पहिचानले नमेटिने गरिकन, स्थानीय ज्ञान सेपलाई अगाडि ल्याउने गरिकन अगाडि जानुपर्छ भन्ने एउटा कमन फ्रेमवर्क चाहिँ चाहिनु पर्ने हो जस्तो लाग्छ है मलाई। त्यो चाहिँ त्यहाँनिर हामी अलिकति कमी छौँ कि प्रदेश योजना आयोगले एउटा खाका बनाएको हामी त्यसमा हाम्रो कार्यक्रम लाग्छ, तर अलिकति कता कता भौतिक पूर्वाधार होइन, अब अरू वनसँग सम्बन्धित कुराहरूलाई यता चाहिँ नजोडिएको हो कि भन्ने मेरो बुझाइ चाहिँ हो। त्यसलाई चाहिँ एकीकृत गर्न सकियो भने चाहिँ पक्कै पनि एउटा राम्रो मेसेज चाहिँ जान सक्थ्यो।
यदि तपाईलाई रोगकिरा व्यवस्थापन सम्बन्धी जानकारीका लागि परामर्श लिनु परे सम्बन्धित पालिकाको कृषि शाखा, कृषि प्राविधिक संघ र वीरेन्द्रनगर नगरपालिका सुर्खेतको हकमा कृषि शाखाद्वारा सञ्चालित वाट्सएप ग्रुप नम्बर 9844843229 मा पनि सम्पर्क गरी थप सल्लाह र सुझाव लिन सक्नुहुनेछ। त्यहाँ हजुरहरूले आफ्नो बालीमा देखा परेको समस्याको फोटो नै पठाएर प्राविधिकसँग सल्लाह पनि लिन सक्नुहुनेछ र थप मौसम सम्बन्धी जानकारीका लागि पनि 1155 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै नार्कको पैसा नलाग्ने टोल फ्री नम्बर 1135 मा हरेक शुक्रबार 4 बजेदेखि 6 बजेसम्म सम्पर्क गरी आवश्यक समन्वय पनि गर्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा यदि कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए पठाउन नभुल्नुहोला। त्यसका लागि जागरण एफएमको इमेल fmjagaran.skt@gmail.com, phone number 083524342 र अहिले कार्यक्रम सुनिरहनु भएको रेडियोको ठेगानामा पनि सिधै सम्पर्क गरी टिपाउन सक्नुहुनेछ। यसका अलावा फेसबुक लाइभको कमेन्ट बक्समा पनि आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। हवस् त श्रोता, अर्को साता पुनः कार्यक्रम पर्यावरणीय कृषिको सातौं श्रृङ्खला सुन्नका लागि निम्तो छोड्दै आजको कार्यक्रमबाट भने कार्यक्रम उत्पादन टिमका सम्पूर्ण सहकर्मीहरू सहित म कृष्ण शर्मा पनि बिदा हुन्छु। नमस्कार।